ल, सबैजनालाई एकदम हार्दिक नमस्कार र लोकसेवाको जीकेको क्लासमा सबैजनालाई हार्दिक स्वागत। हामी पढ्दै थियौँ नेपालको इतिहास भन्ने युनिट, जहाँ हामीले हिजो राणा शासनसँग सम्बन्धित विषयवस्तुहरूमा चर्चा गरेका थियौँ। अब त्यही कुरालाई हामी अघि बढाउँछौँ। हिजो हामीले अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरसम्मका विषयवस्तुहरूमा अलिकति पढेका थियौँ, हैन? अब राणा शासन एकदम निरङ्कुश 104 वर्षीय जहानिया राणा शासन विरुद्ध 2007 सालमा क्रान्ति भएको थियो, ठुलो क्रान्ति भएको थियो, आन्दोलन भएको थियो त्यति बेलामा। र यो खासमा आन्दोलनको सुरुवात चन्द्र शमशेरकै पालादेखि भएको हो। भन्नुको मतलब चन्द्र शमशेरले जब राणाहरूलाई ए, बी र सी वर्गमा विभाजन गरेका थिए, त्यस बेलादेखि नै राणाहरूमा चाहिँ एउटा मनमुटावको स्थिति सिर्जना भइसकेको थियो। पछि जुद्ध शमशेरले त सी वर्गका राणाहरूलाई लात हानेर काठमाडौँबाट निकालेपछि त यो मनमुटाव झन बढेर गयो। पछि प्रजा परिषदको पनि स्थापना भएको थियो, नेपाल प्रजा परिषद टङ्कप्रसाद आचार्यको नेतृत्वकर्तामा, नेपालको पहिलो राजनीतिक पार्टी, जसले राणा विरुद्धको बुलन्द आवाज उठाउन थालेको थियो। अब खासमा मोहन शमशेरको पालामा क्रान्ति भए पनि यो क्रान्तिको सुरुवात धेरै अगाडिबाट भयो र यो क्रान्तिको प्रमुख श्रेय जान्छ कङ्ग्रेस पार्टीलाई। नेपालमा 2007 साल फागुन 7 गते प्रजातन्त्र आएको थियो र यो प्रजातन्त्रका मुख्य संवाहकको रूपमा रहेको छ हाम्रो पार्टी नेपाली कङ्ग्रेस। अब यो नेपाली कङ्ग्रेस भन्ने पार्टी चाहिँ अलि अगाडि नै बनेको थियो, पद्म शमशेरकै पालामा यो बनिसकेको थियो नेपाली कङ्ग्रेस भन्ने पार्टी। पहिला यहाँ सुरुमा एउटा कुरा तपाईँले ध्यान दिनु पर्यो, नेपाली कङ्ग्रेस बन्नुभन्दा अगाडि विक्रम सम्वत 2003 माघ 13 गते, विक्रम सम्वत 2003 माघ 13 गते नेपाली राष्ट्रिय कङ्ग्रेसको स्थापना भयो टङ्कप्रसाद आचार्यको सभापतित्वमा। तर उनी जेलमा थिए, त्यही भएर कार्यकारी सभापतिको रूपमा विश्वेश्वर प्रसाद कोइराला यानि कि बीपी कोइरालालाई चयन गरिएको थियो र नेपाली राष्ट्रिय कङ्ग्रेसको स्थापना भयो। यसरी नै अघि बढ्दै जाँदाखेरि विक्रम सम्वत 2005 साल भदौ 20 गते, विक्रम सम्वत 2005 साल भाद्र 20 गते नेपाल प्रजातान्त्रिक काङ्ग्रेसको स्थापना भयो। अघि 2003 मा नेपाली राष्ट्रिय कङ्ग्रेस र 2005 सालमा नेपाल प्रजातान्त्रिक कङ्ग्रेसको स्थापना भयो। जो सी वर्गका राणाहरू थिए नि, त्यो सी वर्गका राणा मध्ये एकजना राणा थिए सुवर्ण शमशेर। त्यो सुवर्ण शमशेरको नेतृत्वकर्तामा यो पार्टीको स्थापना भएको थियो र त्यति बेला यो पार्टीका अध्यक्ष चाहिँ महेन्द्र विक्रम शाह थिए। महेन्द्र विक्रम शाह भनेको राजा त्रिभुवनका आफ्नै मान्छे थिए। खासमा राजा त्रिभुवनलाई पनि मन परेको थिएन राणा शासन, उनी एउटा कैदी जस्तो भएर बस्नु परेको थियो, राणाहरूले जे भनेको त्यही मानेर। खासमा चाहिँ नेपाल प्रजातान्त्रिक काङ्ग्रेस सी वर्गका राणाहरूको बुलन्द आवाजका कारणले गर्दाखेरि बनेको थियो, हैन? अब यो जुन दुईटा पार्टी छ, यो दुईटा कङ्ग्रेस पार्टी हो र हामीले जुन पढेको पार्टी छ प्रजातान्त्रिक प्रजातन्त्र लिएर आउने पार्टी, त्यो चाहिँ नेपाली कङ्ग्रेस हो, त्यो बेग्लै पार्टी हो। त्यो बेग्लै पार्टी कसरी हो भने यो जुन दुईटा पार्टी छ, नेपाली राष्ट्रिय कङ्ग्रेस र नेपाली प्रजातान्त्रिक कङ्ग्रेस, यो दुईवटा पार्टीहरू जोइन भए भनेको गाभिए र गाभिएपछि नेपाली कङ्ग्रेस भन्ने पार्टी चाहिँ बनेको हो विक्रम सम्वत 2006 साल चैत्र 27 गते। विक्रम सम्वत 2006 साल चैत्र 27 गते नेपाली राष्ट्रिय कङ्ग्रेस टङ्कप्रसाद आचार्यको नेतृत्वकर्तामा बनेको नेपाली राष्ट्रिय कङ्ग्रेस 2003 मा बनेको र 2005 मा बनेको सुवर्ण शमशेरको नेतृत्वकर्तामा बनेको नेपाल प्रजातान्त्रिक कङ्ग्रेस, दुईटा जोडिएर नेपाली कङ्ग्रेस भन्ने पार्टीको स्थापना भयो, जसको प्रथम सभापति थिए मातृका प्रसाद कोइराला। र हाम्रो नेपालमा जब प्रजातन्त्र आयो नि, प्रजातन्त्र आए पश्चातको पहिलो प्रधानमन्त्री को हो भनेर सोध्यो भने त्यो पनि मातृका प्रसाद कोइराला, याद गरिराख्नु है।
नेपालमा प्रजातन्त्र आइसकेपछि हुन त मोहन शमशेरले प्रधानमन्त्री बनेका थिए, तर मोहन शमशेर जब राणा हटे त्यसपछि चाहिँ मातृका प्रसाद कोइराला प्रथम प्रधानमन्त्री, याद गरिराख्नु, प्रजातन्त्र आए पश्चातको। त यिनी नै नेपाली कङ्ग्रेसको सभापति थिए त्यति बेला। अब जुन यो नेपाली कङ्ग्रेस भन्ने पार्टी छ, यसले चाहिँ क्रान्तिको सुरुवात गरेको थियो एउटा सम्मेलन, जसलाई हामी बैरगानिया सम्मेलन भनेर पनि चिन्ने गर्दछौँ। र एउटा कुरा तपाईँलाई यहाँ भनिदिउँ, यो नेपाली कङ्ग्रेस बन्नुभन्दा अगाडि नै हाम्रो एउटा communist party, Nepal communist party, Pushpalal श्रेष्ठको नेतृत्वकर्तामा बनिसकेको थियो। विक्रम सम्वत 2006 सालमै बन्यो, तर नेपाल कम्युनिस्ट पार्टी त्यस्तो सशक्त थिएन यो समयमा। त क्रान्तिमा नेपाल कम्युनिस्ट पार्टीको योगदान त्यस्तो रहेन, नेपाली कङ्ग्रेस पार्टीकै प्रमुख योगदान रहेको छ। अब एउटा सम्मेलन हुन्छ जसलाई हामी बैरगानिया सम्मेलन भनेर पनि चिन्छौँ। विक्रम सम्वत 2007 साल असोज 7 र 8 गते भारतको मुजफ्फरपुर जिल्लामा रहेको एउटा ठाउँ जसलाई बैरगानिया भनेर भन्छन्, त्यो बैरगानिया भन्ने ठाउँबाट चाहिँ कङ्ग्रेसले ल अब हामीले चाहिँ राणा विरुद्ध उठ्नुपर्छ है, राणा विरुद्ध आन्दोलन गर्नुपर्छ है, यिनीहरूले अति नै गरिसके, जनताहरूको अधिकार लुटेर एकदम निरङ्कुश यिनीहरूको निरङ्कुशता बढिसकेको छ भनेर कङ्ग्रेस पार्टीको नेतृत्वकर्तामा यहाँ एउटा ऐतिहासिक सम्मेलन भयो, राणा विरुद्ध उठ्ने, राणा विरुद्ध आन्दोलन सुरु गर्ने भनेर। अब यही कुरा राजा त्रिभुवनले पनि थाहा पाइहाले हेर्नु, होइन? त नेपालका राजा त्रिभुवन पिञ्जराको सुगा भएर बसेका थिए। त उनी पनि शिकार खेल्न गएको भनेर चाहिँ एउटा बहाना बनाएर आफ्ना परिवारहरूलाई लिएर विक्रम सम्वत 2007 साल कार्तिक 21 गते उनी पनि टाप खसे। राजा त्रिभुवन उनले अब आफ्नो श्रीमतीहरू महेन्द्र वीरेन्द्रलाई लिएर गएर भारतमै पुगे। उनी पनि भारतीय राजदूतावास मार्फत उडेर भारत राजा त्रिभुवन। अब राजा त्रिभुवन गइसकेपछि नेपालमा राजा को बनाउने त, होइन? नेपालमा त कोही राजै रहेनन्। त्यही भएर मोहन शमशेर त्यति बेला प्रधानमन्त्री थिए। त मोहन शमशेरले राजा ज्ञानेन्द्रलाई राजा घोषणा गरे। हेर्नु, त्रिभुवनका नाति ज्ञानेन्द्रलाई राजा घोषणा गरे, तर अन्तर्राष्ट्रिय समुदायले यो मानेन। अन्तर्राष्ट्रिय समुदायले यसको घोर भर्त्सना गर्यो। त राजा ज्ञानेन्द्रलाई चाहिँ राजा भनेर घोषणा चाहिँ गरियो, होइन, तर राजमुकुट चाहिँ पहिराइएन। त्यही भएर राजा ज्ञानेन्द्रलाई पनि दुईपल्ट राज्यारोहण गरिएको थियो भनेर चाहिँ याद गरिराख्नु। दुईपल्ट राजा घोषणा भएका थिए राजा ज्ञानेन्द्र, तर विश्व समुदायले मानेन, होइन? अब त्यसपछि आन्दोलन अलिक चर्कियो, आन्दोलन सुरु हुन थाल्यो र यो आन्दोलनको सुरुवात चाहिँ विक्रम सम्वत 2007 साल कार्तिक 25 गते, कार्तिक 25 गते मातृका प्रसाद कोइरालाको नेतृत्वकर्तामा आन्दोलन भयो। त्यति बेला राणा शासनलाई अन्त्य गर्ने जुन कङ्ग्रेसको सेना थियो त्यसलाई मुक्ति सेना भनेर पनि भनिन्थ्यो र यो मुक्ति सेना र नेपालका राणाहरूबीच, राणाका सेनाहरूबीच त्यति बेला युद्ध पनि पर्यो। वीरगञ्जमा आक्रमण भयो। त्यति बेला वीरगञ्जमा चाहिँ युद्ध परेको थियो र त्यति बेला पहिलो शहीद 2007 सालको पहिलो शहीद शहीद थिरबम मल्ल भए। थिरबम मल्ल 2007 सालको क्रान्तिको पहिलो शहीद भनेर चिनिन्छन्। र एउटा क्वेसन तपाईँलाई सोधेको थियो, सायद मलाई लाग्छ यो अहेबमा सोधिएको क्वेसन थियो। विक्रम सम्वत 2007 सालतिर नेपालको राजदरबारमा नर्सको रूपमा कार्यरत जर्मनी महिला को थिइन् भनेर एकचोटि सोधेको छ। उनको नाम थियो एरिका ल्युटेक, है, एरिका ल्युटेक भन्ने चाहिँ नर्स यहाँ काम गर्थिन्। अब यो आन्दोलन एकदमै बढिसकेपछि, तीव्र रूपले लिइसकेपछि मोहन शमशेरले पनि केही गर्न सकेनन्, होइन? र मोहन शमशेर चाहिँ बाध्य भएर अब दिल्ली जानु पर्यो। त मोहन शमशेरले त्यति बेला आफ्ना छोरालाई दिल्ली पठाए त्यति बेलामा। र तपाईँले चिन्नुहुन्छ होला बालकृष्ण समको त नाम सुन्नु भएको छ, होइन? बालकृष्ण सम एकजना नेपालका महान साहित्यकार पनि हुन्, महान कवि पनि हुन् बालकृष्ण सम।
र बालकृष्ण सम भनेको राणा हुन्, खासमा उनी राणा हुन्। र जो ज्ञानेन्द्रलाई राजा बनाइएको थियो नि, ज्ञानेन्द्रलाई राजा बनाएको कुराले यो बालकृष्ण समलाई चाहिँ एकदमै नराम्रो लागेको थियो, हैन। त्यही भएर बालकृष्ण समले आफ्नो शेर भन्ने उपनाम छ नि, थरको अन्तिम शमशेरको शेरलाई हटाइदिए क्या। त्यही भएर उनको नाम चाहिँ बालकृष्ण सम भनेर रहन गयो। बालकृष्ण शमशेरबाट बालकृष्ण सम भएका थिए। यो कुरा याद गरिराख्नु। उनी पनि खासमा राणा थिए, बालकृष्ण सम पनि महान साहित्यकार हुन् नेपालको। अब राणाहरूले यो युद्ध थाम्न सकेनन्, यो आन्दोलन थाम्न सकेनन्। नेपाली जनताले, नेपाली कङ्ग्रेसको मुक्तिवाहिनी सेनाले चाहिँ ठुलो सङ्घर्ष गर्यो र राणाहरू बाध्य भएर दिल्ली जान पुगे, जसलाई दिल्लीमा गएर उनीहरूले सम्झौता पनि गरे, जसलाई दिल्ली सम्झौता भनेर भनिन्छ। विक्रम सम्वत 2007 साल फागुन 1 गते राजा त्रिभुवन अनि राणा र कङ्ग्रेस यो तीनवटा पक्षको बिचमा त्रिपक्षीय दिल्ली सम्झौता भयो। त्रिपक्षीय दिल्ली सम्झौता। र यिनीहरूले के निर्णय गरे भने अब नेपालमा चाहिँ एउटा संविधान लिएर आउनुपर्छ र एउटा मन्त्रीमण्डल पनि हामीले बनाउनुपर्छ। प्रधानमन्त्रीका पावरहरू चाहिँ राजामा ट्रान्सफर हुन्छन्, राजाले चाहिँ प्रधानमन्त्रीका केही हक अधिकारहरू प्रयोग गर्न पाउँछन्, प्रधानमन्त्रीमा पनि त्यो पावर चाहिँ रहन्छ नै। र 10 सदस्य भएको एउटा मन्त्रीमण्डल बनाउनुपर्छ, जुन चाहिँ पाँचजना काङ्ग्रेसबाट र 5जना चाहिँ राणाबाट हुने भनेर निर्णय गरियो। हेर्नु, त्रिपक्षीय दिल्ली सम्झौता 2007 साल फागुन 1 गते भएको दिल्ली सम्झौता। अब यो दिल्ली सम्झौता अनुरूप दिल्ली सम्झौता भइसकेपछि राजा त्रिभुवन हाम्रो नेपाल फर्किए र उनले विक्रम सम्वत 2007 साल फागुन 7 गते ल नेपालमा चाहिँ प्रजातन्त्र आयो है भनेर उनले घोषणा गरिदिए। राजा त्रिभुवनद्वारा नेपालमा प्रजातन्त्र आएको घोषणा भयो 2007 साल फागुन 7 गते। अब हेर्नु यहाँ के भयो, प्रजातन्त्र आयो। अब यो त्रिपक्षीय दिल्ली सम्झौता जुन 2007 साल फागुन 1 गते भएको थियो त्यो अनुसार 10 जना मन्त्रीहरू बनाउनु पर्ने थियो। 10 जनाको मन्त्रीमण्डलमा 5 जना कङ्ग्रेसतिरबाट र 5 जना राणातिरबाट थिए। राणातिरबाट को को थिए? मोहन शमशेर, उनी प्रधानमन्त्री नै रहे। हेर्नु, प्रजातन्त्र आयो त्यही पनि मोहन शमशेर चाहिँ प्रधानमन्त्री नै थिए है। अर्को बबर शमशेर रक्षा मन्त्री, डिफेन्स मिनिस्टर। चुडा शमशेर वन मन्त्री, नृपजङ राणा शिक्षा मन्त्री र यज्ञबहादुर बस्नेत स्वास्थ्य मन्त्री। यज्ञबहादुर बस्नेत चाहिँ राणाका तर्फबाट मन्त्री भएका थिए, याद गर्नु। थर बस्नेत भए पनि यी कङ्ग्रेसबाट होइन, यिनी यज्ञबहादुर बस्नेत चाहिँ राणाका तर्फबाट मन्त्री भएका थिए है। को को भएका थिए रे याद गर्नु ल, मैले एकजनाको मात्रै नाम लेखेको छु यहाँ, अरू तपाईँहरूलाई कहिलेकाहीँ खरदार सुब्बाको प्रश्नहरूमा क्वेसनहरूमा सोधिराखेको हुन्छ। 5 जना। प्रधानमन्त्री चाहिँ मोहन शमशेर, प्रधानमन्त्री मोहन शमशेर, रक्षा मन्त्री बबर शमशेर राणा, बबर शमशेर, वन मन्त्री नेपालको पहिलो वन मन्त्री चुडा शमशेर, शिक्षा मन्त्री नृपजङ राणा, नृपजङ्ग राणा र स्वास्थ्य मन्त्री यज्ञबहादुर बस्नेत। यी राणाका तर्फबाट 5 जना। अब कङ्ग्रेसका तर्फबाट पनि 5 जनाको मन्त्रीमण्डल बनेको थियो, जसमा गृहमन्त्री थिए हाम्रो बीपी कोइराला, बीपी कोइराला, विश्वप्रसाद कोइराला। अनि उद्योग मन्त्री थिए, उद्योग तथा वाणिज्य मन्त्री भनेर हाम्रो गणेशजी, गणेश मान सिंह, नेपालको लौवा पुरुष, आइरन म्यान अफ नेपाल भनेर चिनिने गणेश मान सिंह, विक्रम सम्वत 2046 सालको जनआन्दोलनको नेतृत्वकर्ता गणेश मान सिंह। त्यसपछि यातायात मन्त्री थिए, यातायात मन्त्री बने भद्रकाली, भद्रकाली मिश्र। यहाँ हाम्रो यहाँ भद्रकाली भन्ने ठाउँमा ऊ पनि छ, भद्रकाली भन्ने ठाउँ पनि छ एउटा, त्यहाँ एउटा मन्दिर पनि छ, एउटा पेट्रोल पम्प पनि छ सैनिकहरूले चलाउने। त यातायात मन्त्री भद्रकाली मिश्र। कृषि मन्त्री, खाद्य तथा कृषि मन्त्री भरतमणि शर्मा, भरतमणि शर्मा।
र अर्थमन्त्री सुवर्ण शमशेर। यिनी कङ्ग्रेसका तर्फबाट मन्त्री भएका थिए, याद गर्नु है। राणा भए पनि यिनी त सी वर्गका राणा थिए, नेपाल प्रजातान्त्रिक कङ्ग्रेस बनाउने, त्यही भएर यिनी चाहिँ कङ्ग्रेसका तर्फबाट मन्त्री भएका थिए। त यसरी 7 सालको क्रान्ति पश्चात 5 जना राणाका तर्फबाट र 5 जना कङ्ग्रेसका तर्फबाट मन्त्रीमण्डल बनेको थियो र नेपालका प्रधानमन्त्री मोहन शमशेर नै थिए। अब यो कुराले एकजना मान्छेलाई चित्तै बुझेको थिएन। त्यो एकजना मान्छे को हो भन्दाखेरि डाक्टर केआई सिंह। यो 2007 सालको क्रान्तिमा नि पश्चिमतिरको भागलाई सम्हाल्ने नेतृत्व गर्ने थिए डाक्टर केआई सिंह क्या, शक्तिशाली मान्छे थिए डाक्टर केआई सिंह, पढेर आएका थिए, पिएचडी गरेर आएका थिए। र डाक्टर केआई सिंहलाई चाहिँ के भयो भने अब राणा शासन चाहिँ हट्यो होइन, तर राणा नै प्रधानमन्त्री, चित्त बुझेन डाक्टर केआई सिंहलाई। यो कस्तो खालके सम्झौता गरेको दिल्लीमा, विरोध गरे यिनले, हुँदैन यो मन्त्रीमण्डल भनेर। राजा त्रिभुवनले त्यत्रो मेहनत गरेर बल्ल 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 सम्झौता गरेर मिलाएका थिए, केही पावर त आएको थियो जनताको हातमा होइन। राजा त्रिभुवनलाई पनि बडो टेन्सन भयो के गर्ने भनेर, सम्झौता अनुरूप काम भइराखेको थियो। त डाक्टर केआई सिंहलाई चाहिँ त्यति बेला बिचरा हेर्नु त केही नबिगारिकन यिनलाई देशद्रोहको आरोप लगाइयो। डाक्टर केआई सिंहलाई केही गरेका थिएनन् बिचराले। राजा त्रिभुवनले देशद्रोहको आरोप लगाएर यिनलाई जेलमा हालिदियो त्यति बेला। त जेल नै यिनी फोडेर भागे। हेर्नु, यिनका समर्थकहरूले जेलमा आगो सागो लगाएर जेलै फोडेर यिनलाई भगाए, तिब्बततिर यिनी भागे डाक्टर केआई सिंह। पछि डाक्टर केआई सिंह केही पनि गरेका थिएनन्, यिनी एकदम राणाको विरोधी थिए होइन। त यो कुरा राजा महेन्द्रले बुझेका थिए क्या, राजा महेन्द्रले बुझेका थिए। राजा महेन्द्रले यिनलाई बोलाएर प्रधानमन्त्री नै बनाए डाक्टर केआई सिंहलाई। हेर्नु ल, यसरी 10 जनाको मन्त्रीमण्डल बनेको थियो है। अब यहाँ के भयो भने जब मोहन शमशेर प्रधानमन्त्री नै थिए त मोहन शमशेरले चाहिँ अब अलिक पावर घट्यो नि त, पावर त गयो, टेन्सन भयो मोहन शमशेरलाई पनि। र मोहन शमशेरले अब त्यस्तै खालके नीति कार्यक्रमहरू ल्याउन थाले, मोहन शमशेरले त्यस्तै क्रियाकलापहरू गर्न थाले, जसको कारणले गर्दाखेरि पुनः राणा शासनको उदय हुन लागेको थियो त्यो टाइममा। तर यो कुरा त कङ्ग्रेसका मान्छेहरूलाई मनै पर्दैन, कसैलाई पनि मन पर्दैन थियो। त्यही भएर के गरे भने बीपी कोइरालाले के गरिदिए भने ल म राजीनामा दिन्छु, म मन्त्री सन्त्री गन्त्री बन्दिनँ, मलाई चाहिएन यो पद भनेर बीपी कोइरालाले राजीनामा दिए। त बीपी कोइरालाले के राजीनामा दिएका थिए, बाँकी सबले राजीनामा दिए। ल कङ्ग्रेस तर्फका 5 जनाले राजीनामा दिए। अब मन्त्रीमण्डलै छैन हेर्नु, 5 जना मात्रै छन्, राणाहरू मात्रै छन्, कहाँको मन्त्रीमण्डल चल्छ त, अब कसरी देश चल्छ? त्यही भएर बाध्य भएर मोहन शमशेरले पनि अन्तिममा गएर राजीनामा दिनै पर्यो क्या। त मोहन शमशेरले पनि विक्रम सम्वत 2008 साल कार्तिक 26 गते, विक्रम सम्वत 2008 सालमा कार्तिक 26 गते चाहिँ राजीनामा दिए। विक्रम सम्वत 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र आए पनि खास औपचारिक रूपमा राणाहरूको शासन चाहिँ अन्त्य भएको 2008 साल कार्तिक 26 गते, जब मोहन शमशेरले राजीनामा दिए। त्यसपछि नेपालको प्रधानमन्त्री बने मातृका प्रसाद कोइराला। सर भिडियो आउने जाने भइरहेको छ, मेरो मात्रै हो कि के हो? हुनसक्छ तपाईँको मात्रै होला। भिडियो त्यति महत्त्वपूर्ण छैन, अलिअलि कुरा मैले लेखिराखेको छु, अरू मैले भट्याइ नै राखेको छु, ध्यान दिएर सुन्नु होला न पुष्करजी, भइहाल्छ काम होइन। अब हेर्नु, मोहन शमशेरले राजीनामा दिए र नेपालको प्रधानमन्त्री को भए? मातृका प्रसाद कोइराला। सो याद गरिराख्नु, सोधेको छ लोकसेवामा, 7 सालको क्रान्ति पश्चात पहिलोपल्ट प्रधानमन्त्री बन्ने को हो भनेर सोध्यो भने यदि मोहन शमशेर अप्सनमा छैन भने तपाईँले लगाउनुपर्छ मातृका प्रसाद कोइरालालाई, ठिक छ। र पछि फेरि मातृका प्रसाद कोइरालालाई राजाले त्रिभुवनले हटाए र राजा त्रिभुवनले प्रत्यक्ष शासन गर्न थाले। अनि फेरि मातृका प्रसाद कोइराला नै प्रधानमन्त्री बने 2010 देखि 11मा। फेरि टङ्कप्रसाद आचार्य नेपालको प्रधानमन्त्री बनेका थिए होइन। भन्नुको मतलब नेपालमा राणा शासन अन्त्य भइसकेपछि पार्टीहरूको कार्यकाल सुरु भयो भन्न खोजेको, पार्टीहरू चाहिँ शासन सत्तामा आए। र एउटा कुरा के तपाईँले ख्याल गर्नु भने इतिहासमा, हाम्रो इतिहासमा अथवा हाम्रो वर्तमान समयमा जब जब हाम्रो देशको राजनीतिमा पार्टीका मान्छेहरू आएका छन् तब तब हाम्रो देशको राजनीति राजनीति नभएर अब के भन्नु नराम्रो राजनीतिमा कन्भर्ट भएको छ। यो चाहिँ पावरको र पैसाको लडाइँ भएको छ। कुनै पनि प्रधानमन्त्रीले हेर्नु, 7 सालपछि कुनै पनि प्रधानमन्त्रीले आफ्नो पुरा कार्यकाल प्रधानमन्त्रीको पदमा बसेर जागिर खान पाएका छैनन्। सबैले समय नपुग्दै राजीनामा दिनु परेको छ। पछि स्विजरल्यान्डको जुरिचमा हाम्रो राजा त्रिभुवनको चाहिँ निधन हुन्छ। अल्बर्ट आइन्स्टाइन पढेको विश्वविद्यालयको नाम पनि जुरिच विश्वविद्यालय, याद गरिराख्नु, त्यो पनि जुरिच विश्वविद्यालय हो। र राजा त्रिभुवनको मूर्ति पनि जुरिचमा बनाइएको छ, त्यो पनि याद गरिराख्नु। जुरिचमा राजा त्रिभुवनको मूर्ति बनाइएको छ है। अब जुरिचमा उनी मरिसकेपछि नेपालको प्रधानमन्त्री को भन्छन्? मोहन के अरे प्रधानमन्त्री अरे राजा को भन्छन्? राजा महेन्द्र भन्छन्। राजा महेन्द्र। ल राजा महेन्द्रको कहाँ छ कुरो? ल ध्यान दिएर सुन्नु, राजा महेन्द्रको थोरै कुराकानी गर्छु अब म। अब राजा महेन्द्रले चाहिँ नेपालको लागि एकदमै ठुलो काम गरेका छन्। हेर्नुहोस्, राजा महेन्द्र कस्ता राजा थिए भन्ने कुरा एउटा उदाहरणले पनि बुझाउँछु तपाईँहरूलाई। एकपल्ट राजा महेन्द्र गएका रहेछन् क्या भारततिर। अनि भारतमा त्यति बेला हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो इन्दिरा गान्धी, होइन? र इन्दिरा गान्धीले त्यति बेला भन्नुभएछ कि तिम्रो यो एउटा सानो देश छ हेर महेन्द्र, नेपाल, त्यो नेपाललाई बरु भारतमा गाभौँ न त, होइन? यसरी इन्दिरा गान्धीले प्रस्ताव गर्नुभएछ। अब राजा महेन्द्र त त्यसलाई ती भगोर दिउँ भन्ने जस्तो रिस उठेको थियो होला महेन्द्रलाई। तर राजा भएको नाताले त्यसरी बोल्नु पनि भएन, कुट्ने त कुरै आउँदैन, होइन? अब राजा महेन्द्रलाई एउटा यो कुरा पनि के थाहा थियो भने भारत हामीभन्दा शक्तिशाली छ भन्ने कुरा यो थाहा थियो नै है। र भारत बिना नेपाललाई बाँच्न अलिक गाह्रो नै थियो त्यति बेलाको समयमा पनि, किनकि यस्तो थियो नि त, नेपालमा प्रजातन्त्र आएको, राणा शासन हटेको कसको कारणले भन्नु त? कङ्ग्रेसको कारणले हो, अथवा भनौँ राजा त्रिभुवनको कारणले भन्दा पनि भयो। राजा त्रिभुवन पनि गएका हुन् भारतमै, र नेपालको कङ्ग्रेस पार्टी बनेको पनि भारतकै कारणले। त्यही भएर भारतको एकदमै दबदबा थियो नेपालको राजनीतिमा, जुन राजा महेन्द्रलाई मनै परेको थिएन पटक्कै पनि, स्वतन्त्र हुन चाहन्थे उनी। अब इन्दिरा गान्धीले भनिन् तिम्रो देश सानो देशलाई गाभौँ मरे, अब के भन्ने, पड्काइदिनु रिस उठेको थियो। तर उनले के भने भने राजा महेन्द्रले एकदम राम्रो जवाफ दिए, हजुर हुन्छ इन्दिराजी, गाभौँ नेपाललाई भारतमा गाभौँ, तर गाभिसकेपछि जुन देश बन्छ त्यो देशको नाम चाहिँ नेपाल राखौँ भनेर यसरी राजा महेन्द्रले भन्नुभएछ क्या। यानि कि यसको अर्थ त के बुझियो भने नेपाल चाहिँ भारतमा गाभिएको होइन कि भारत चाहिँ नेपालमा गाभिएको भन्ने अर्थ जान्छ नि त, होइन? यदि नाम नेपाल राखियो भने। यस्तो तरिकाले चाहिँ जवाफ उनले कूटनीतिक जवाफ दिएका थिए राजा महेन्द्रले। इन्दिरा गान्धी चुप। त्यही भएर आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भनेर चिनिने को हुन् त? राजा महेन्द्र हुन्। नाम सम्मेलन, नन एलाइन्ड मुभमेन्ट, असंलग्न आन्दोलनमा पहिलोपल्ट सहभागी हुन जाने नेपालका तर्फबाट राजा महेन्द्र नै हुन्। त्यति बेला यस्तो सिचुएसन थियो नि हाम्रो नेपालमा नि, हाम्रो नेपालको बोर्डरमा इन्डियन आर्मी बसिराखेको छ, हेर्नु कति रिस उठ्छ। राजा महेन्द्रले सबलाई निकालेर पठाए, त्यही भएर इन्दिरा गान्धी रिसाएकी थिए। त्यस्तो गरेका थिए राजा महेन्द्रले, हुन त राम्रै गरेका हुन् नि त, होइन? तर इन्डियालाई मन परेको थिएन। अनि नेपालका जो जो पावरफुल नेताहरू छन् नि, उनीहरूको चाहिँ अङ्गरक्षक, उनीहरूको सल्लाहकार, उनीहरूको सचिव, उनीहरूको पिए, पर्सनल एसिस्टेन्ट सबै भारतका मान्छेहरू छन्। बाह, सबै भारतीयहरू क्या नेपालमा त्यति बेला, किनकि भारतको कङ्ग्रेस पार्टीले त बनाएको हो नि त हाम्रो नेपालको कङ्ग्रेस पार्टी। भारतको पुरै दबदबा नेपालको राजनीतिमा। राजा महेन्द्रले सबलाई निकालेर फ्याँके, हेर्नु सबलाई, कति रिस उठ्यो होला बिचरा इन्दिरा गान्धीलाई।
अनि नेपालमा नि त्यति बेला नेपाली पैसा चल्दैन थियो, सब इन्डियन पैसा चल्थ्यो। 80% इन्डियन पैसा चल्ने, भारु नेहरू त चल्दैन चल्ने, बा एकदम कम चल्ने। राजा महेन्द्रलाई कम रिस उठ्यो, नेपाल राष्ट्र ब्याङ्क बनाए विक्रम सम्वत 2014 सालमा, नेपालको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क बट्टापट नेपाली पैसा छाप्न लगाएर नेपाली पैसा चलाउन थाल्यो। त्यसपछि त नेपाली पैसाले भारतीय पैसालाई त्यति बेला उछिनो अनि नेपाली पैसा चल्न थालेको, तर नेपाली पैसा चल्दैन थियो, त्यस्तो सिचुएसन थियो, त्यस्तो दयनीय सिचुएसन पनि थियो त। अरे नेपाललाई त त्यति बेला पनि नेपाल एउटा स्वतन्त्र राष्ट्र हो भनेर चाहिँ मान्यता पाइसकेको थिएन। मान्यता पाए पनि नेपाललाई त्यसरी गनिँदैन थियो क्या। राजा महेन्द्रले आफ्नो कार्यकालमा 45वटा भन्दा पनि धेरै देशहरूसँग दौत्य सम्बन्ध कायम गरे हेर्नु राजा महेन्द्रले। किन भन्दाखेरि आफ्नो देशलाई एउटा यो स्वतन्त्र अखण्ड देश हो भनेर चिनाउनको लागि, यो भारतको हाँगा होइन, भारतको बच्चा होइन, हाम्रो एउटा स्वतन्त्र देश हो भनेर चिनाउनको लागि त्यत्रो देशहरूसँग दौत्य सम्बन्ध राजा महेन्द्रले कायम गरे। त राजा महेन्द्रले त्यस्तो ठुलो काम गरेका छन् हेर्नुहोस्। अरे 601 जना सभासदहरूले 12-12 चोटि संशोधन गर्दा पनि नेपालको संविधान बनाउन सकेका थिएनन्। 601 जना सभासदले राजा महेन्द्र एक्लैले दुई दुईवटा संविधान नेपालको इतिहासमा बनाएका छन्, दुई दुईवटा संविधान। त कस्ता नागरिक थिए, कस्ता व्यक्ति थिए भन्ने कुरो तपाईँले यहीँबाट बुझ्नुहुन्छ। जब राजा महेन्द्र एकचोटि अमेरिका भ्रमणमा गएका थिए के, र राजा महेन्द्र जब अमेरिकामा गएका थिए त्यति बेला ह्यारी एस ट्रुम्यान भन्ने चाहिँ अमेरिकाका प्रेसिडेन्ट थिए। ह्यारी एस ट्रुम्यान अमेरिकामा भव्य स्वागत भएको थियो। राजा महेन्द्रको पोस्टर अमेरिकाको गल्ली गल्लीमा टाँसिएको थियो। त्यस्तो भारी सम्मान पाएका थिए। अहिलेका जाउँ त पड्के नेताहरू, अरू कुरा छोडिदिनु, युनाइटेड नेसनमा हरेक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार अमेरिकाको न्युयोर्क राज्यमा चाहिँ महासभा हुन्छ। राजा महेन्द्र पनि गएका थिए एकचोटि युएनको महासभामा। तपाईँले एउटा यो सानो क्लिप कहीँ देख्नु भएको होला। राजा महेन्द्र जब गएका थिए त्यति बेला सम्पूर्ण युएनका सदस्यहरू, युएनका अध्यक्षहरू उठेर राजा महेन्द्रलाई सम्मान दिएका थिए। त्यस्तो सम्मान थियो क्या नेपालको विश्व परिवेशमा, त्यस्तो सम्मान पाएका थिए राजा महेन्द्रले। जुनुजी एउटा 2019 सालको संविधान हो, एउटा 2014 सालमा बनेको संविधान थियो। दुईटा संविधान चाहिँ राजा महेन्द्रले लिएर आएका हुन्। सरी 2015 सालको संविधान, नेपाल अधिराजको संविधान 2015 र पछि पञ्चायतको संविधान 2019, दुईटा ल्याएका हुन्। अनि अर्को कुरा, बेलायतको महारानी चिन्नुहुन्छ नि, एलिजाबेथ। बेलायत भनेको बहुतै पावरफुल राष्ट्र हो विश्वमा। विश्वमा है राजा महेन्द्रले बोलाएकै भरमा, राजा महेन्द्रले बोलाएकै भरमा बेलायतको महारानी पहिलोपल्ट नेपाल आएकी थिइन्। त्यति बेला चितवन राष्ट्र निकुञ्जमा घुमाउन लगेर शिकार शिकार गराएका थिए राजा महेन्द्रले। त्यस्ता पो थिए त राजा महेन्द्र। र राजा महेन्द्रले के गरे भने 2015 सालमा संविधान लिएर बनाएका थिए र त्यही संविधान अनुरूप नेपालमा पहिलोपल्ट चुनाव पनि भएको थियो, इलेक्सन भयो है। नेपालको पहिलो संसदीय चुनाव विक्रमसम्म 2014 साल पुस 1 गते राजा महेन्द्रले चाहिँ त्यति बेला घोषणा गर्नुभएको थियो कि हाम्रोमा 2015 सालमा चाहिँ चुनाव हुन्छ है भनेर। र 2015 साल फागुन 7 गते नेपालमा पहिलोपल्ट आम निर्वाचन भयो। त्यति बेला कुल प्रतिनिधि सभाको सिट थियो 109 सिट। यो 109 सिटमा चुनाव भयो र यो मध्ये सबैभन्दा धेरै सिट जित्यो कङ्ग्रेसले। कङ्ग्रेसले जम्मा जुम्मी 74वटा सिट जितेको थियो। कङ्ग्रेसले 74, राष्ट्रवादी गोर्खा परिषदले 19वटा, संयुक्त प्रजातन्त्र पार्टी नेपालले 5वटा, नेपाल कम्युनिस्ट पार्टीले 4वटा, नेपाल प्रजा परिषदको मिश्र गुटले एउटा, आचार्य गुटले 2टा, स्वतन्त्रबाट 4वटा। यसरी टोटल 109 सिट बाँडिएको थियो। यो सबै तपाईँले याद गर्नु परेन, बस एउटा कुरा के याद गर्नु भने कङ्ग्रेसले 74 सिट जितेको थियो।
सबैभन्दा धेरै 2/3 सिट पायो कङ्ग्रेसले। त्यही भएर कङ्ग्रेसको चाहिँ बहुमतको सरकार त्यति बेला बन्यो, बहुमतको सरकार बन्यो र विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री बनेका थिए। पहिलो जननिर्वाचित सरकारको प्रधानमन्त्री बीपी कोइराला बनेका थिए। नेपालको पहिलो सभामुख त्यति बेलाको केपी भट्टराई, कृष्ण प्रसाद भट्टराई। त्यति बेलाको निर्वाचन आयुक्त सुवर्ण शमशेर थिए निर्वाचन आयुक्त। र अब अहिले हाम्रो चुनाव गर्ने बेलामा चुनावमा चाहिँ कति वर्षकाले भोट हाल्न पाउँछन्? 18 वर्षकाले भोट हाल्न पाउँछन्। तर त्यति बेला चाहिँ 21 वर्ष पुग्नु पर्थ्यो। कति वर्ष पुग्नु पर्थ्यो? 21 वर्ष पुगेपछि मात्रै भोट हाल्न पाइन्थ्यो। र नेपालको पहिलो महिला मन्त्री भनेर कसलाई चिनिन्छ? द्वारिका देवी ठकुरानी, नेपालको पहिलो महिला मन्त्री। त यही चुनावमा डडेलधुराबाट जित्नु भएको द्वारिका देवी ठकुरानी चाहिँ नेपालको मन्त्री बन्नुभएको थियो, महिला मन्त्री, पहिलो नेपालको महिला मन्त्री को हो त? द्वारिका देवी ठकुरानी, याद गरिराख्नु। यो थियो 2015 साल फागुन 7 गतेको पहिलो आम निर्वाचन, आम चुनाव। अब यो चुनाव भइसकेपछि बीपी कोइरालाको सरकार बन्यो हेर्नु। अब फेरि पार्टीको उदय भयो क्या। अब बीपी कोइरालाको सरकार बनिसकेपछि फेरि त्यस्तै खालके दौर सुरु भयो, जुन दौर चाहिँ पार्टी नेपालको राजनीतिमा आएपछि सुरु हुन्छ, पावर र पैसा। र राजा महेन्द्रले यो अड्कल काटिसकेका थिए कि अब हाम्रो नेपालको स्थिति पनि अगाडिको जस्तै हुनेवाला छ भनेर। हुन राजा महेन्द्रले नै संविधान बनाएर चुनाव गराएका थिए। त उनले के गरे भने विक्रम सम्वत 2017 साल पुस 1 गते, विक्रम सम्वत 2017 साल पुस 1 गते जुन 109 प्रतिनिधि सभा थियो त्यसलाई विघटन गरिदिए। आफैले चुनाव गराएर बनाएको प्रतिनिधि सभा आफै राजा महेन्द्रले विघटन गरिदिए, पार्टीहरूको लडाइँ देखेर। यसलाई प्रतन्त्रवादीहरूले ब्ल्याक गरिदिए र पुस 22 गते दलमाथि अब पुरै ब्यान्ड भयो क्या, ब्यान्ड बाजा बारात र पञ्चायती व्यवस्थाको सुरुवात भयो। कहिले भयो पञ्चायती व्यवस्थाको सुरुवात? विक्रम सम्वत 2022 साल, सरी 17 साल पुस 22 गतेबाट, पुस 22 गतेबाट। अब यो दलहरूमाथि जब प्रतिबन्ध लाग्यो त्यसपछि राजा महेन्द्रले पञ्चायत व्यवस्थालाई पृष्ठपोषण गर्नको लागि भनेर एउटा संविधान पनि बनाए, जसलाई हामी पञ्चायती संविधान भनेर भन्छौँ। विक्रम सम्वत 2019 सालको संविधान, पञ्चायती संविधान, जसमा चाहिँ दलहरूलाई प्रतिबन्ध लगाइदिएको थियो। पहिलोपल्ट महान्यायाधिवक्ताको व्यवस्था पनि, महान्यायाधिवक्ता भनेको के हो? नेपाल सरकारको कानुनी सल्लाहकार भनेर हामी चिन्छौँ, त्यो व्यवस्था पनि गरेका थिए राजा महेन्द्रले यो पञ्चायती संविधानमा। अब पार्टीहरूलाई यो कुरा त चित्त बुझेकै थिएन। हेर्नु, त्यति बेलाका पार्टीहरूलाई कसरी चित्त बुझ्छ? दलमाथि प्रतिबन्ध लगायो भने दलको त पावर सबै गयो, राजनीतिबाट त उनीहरू त काम तमामै भइहाले। त विभिन्न प्रकारका काण्डहरू त्यति बेला रचिएका थिए, भएका थिए। एउटा मिरा होम काण्ड भन्ने छ क्या, मिरा होम काण्ड 2019 सालमा भएको यो मिरा होम काण्ड, यो काठमाडौँको खिचा पोखरीको मिरा होमबाट मुकुन्द शर्मा लगायतका व्यक्तिहरूलाई विस्फोटक पदार्थसहित पक्राउ गरिएको थियो क्या, र उनीहरूलाई एकदम कठोर यातना दिएर जेलमा राखिएको थियो। उनीहरूलाई विस्फोटक पदार्थ सहित पक्राउ गरेर जेलमा चाहिँ पुरै यातना दिएर राखिएको थियो। यही काण्डलाई मिरा होम काण्ड भनेर पनि भन्ने गरिन्छ। अर्को हाम्रो यो नरसाई काण्ड भन्ने पनि छ। नरसाई काण्ड यो 2020 को कुरा हो, भैरवाको कुरा हो। 2020 मा यो भैरवा नजिकैको नरसाई भनिने एउटा सुस्ता जङ्गलमा बेपत्ता नागरिकहरूको लागि खोजी गर्न नेपाल प्रहरी जाँदाखेरि काठ तस्करी भएको उनीहरूले देखे।
र त्यो काठ तस्करी नियन्त्रण गर्न भारत सरकारले नेपाल सरकारसँग क्षतिपूर्ति मागेको थियो। क्षतिपूर्ति, यसलाई नै नरसाई काण्ड भनेर भनिन्छ। यो नरसाई भन्ने जङ्गलमा भैरवाको नरसाई काण्ड। 18 सालमा एउटा काण्ड भएको छ जसलाई जनकपुर बम काण्ड भनेर पनि चिनिन्छ। जनकपुर बम काण्ड। त्यति बेला राजा महेन्द्रलाई मारिने प्रयास गरिएको थियो। विक्रम सम्वत 2018 साल माघ 9 गते जब राजा महेन्द्रको गाडीमा जनकपुरमा चाहिँ आक्रमण भयो, बम पड्काइएको थियो, धन्न राजा महेन्द्रलाई केही भएन त्यति बेला। त्यसलाई चाहिँ जनकपुर बम काण्ड भनिन्छ। यो जनकपुर बम काण्डका त्यति बेलाका एकजना मान्छे, एकजना नाइके दुर्गानन्द झालाई चाहिँ पक्राउ गरिएको थियो र उनलाई फाँसी दिएको थियो। त्यो काण्डलाई जनकपुर बम काण्ड भनेर पनि भन्ने गरिन्छ। यस्ता अनेकौं, यस्ता दर्जनौं काण्डहरू चाहिँ भएका थिए 17 साल पछाडि जब पञ्चायती व्यवस्थाको सुरुवात भएको थियो है। त्यसपछि विक्रम सम्वत 2028 साल चितवनको दिएको बङ्गलामा राजा महेन्द्रको 2028 सालमा राजा महेन्द्रको माघ 17 गते चितवनको दियालो बङ्गलामा यो हार्ट एट्याकबाट चाहिँ त्यति बेला उनलाई हार्ट एट्याक आएको थियो अरे, अनि त्यही भएर चाहिँ त्यही हार्ट एट्याकको कारणले गर्दाखेरि उनको मृत्यु भयो भनेर पनि भनिन्छ। अब यसमा केही भारतीयहरूको हात थियो भनेर पनि भन्छन् होइन, तर हार्ट एट्याकले उनी मरेका थिए चितवनमा 2028 साल माघ 17 गते। र राजा महेन्द्रको मृत्यु पश्चात एउटा घटना भएको छ। राजा वीरेन्द्र नेपालको राजा भए र त्यसपछि एउटा हत्याकाण्ड भयो जसलाई हामी सुखानी हत्याकाण्ड भन्छौँ। सुखानी हत्याकाण्ड भनेको हाम्रो झापा र इलामको बिचमा एउटा जङ्गल छ जसलाई सुखानी जङ्गल भनेर भनिन्छ। यो विक्रम सम्वत 2029 सालको घटना हो। यो भारतका चाहिँ नक्सलवादीहरू भन्छन् के, नक्सलबाडी भन्ने भारतमा ठाउँ छ। त्यो नक्सलबाडी भन्ने ठाउँमा चाहिँ त्यहाँका मान्छेहरूले के गरेछन् भने जो अलिकति धनी मनी धेरै जग्गा भएका तलसिङहरू हुन्छन् नि, उनीहरूले चाहिँ मजदुरहरूलाई काम गराउने र मजदुरहरूलाई चाहिँ त्यति धेरै पैसा नदिने, उनीहरूको श्रमको मूल्य नदिने, अलिकति हेपा दृष्टिकोणले हेर्ने, धेरै काम लगाउने, घोट्ने पिट्ने कुट्ने यस्ता कामहरू गर्दा रहेछन्। यो नक्सलबाडीमा त्यहाँका मान्छेहरूले, मजदुरहरूले चाहिँ बन्दुक समातेछन् र त्यस्ता निरङ्कुश मान्छेहरूको, त्यस्ता तलसिङहरूको, त्यस्ता जग्गा धनीहरूको चाहिँ हत्या गर्न थालेछन्। र यसकै हावा लाग्यो हाम्रो नेपालमा। नेपालको पनि त्यही हाम्रो पूर्वी तराईको जिल्ला झापामा यो चलेको हो होइन। त्यति बेला यसलाई झापा विद्रोह पनि भन्छन् यो सुखानी हत्याकाण्डलाई। झापामा विद्रोह भएको थियो। खासमा नेपाल कम्युनिस्ट पार्टीको यसमा हात थियो। नेपाल कम्युनिस्ट पार्टीको सहकार्यमा चाहिँ त्यति बेला कोही एकजना मान्छेलाई मारिएको थियो जो अलिकति राजाका छेउका मान्छे थिए अथवा भनौँ अलिकति पञ्चायत व्यवस्थाका पावरका मान्छे थिए। उनीहरूले चाहिँ कोही एकजना एकदम स्पेसल मान्छेलाई मारेछन् क्या, कोही पावरमा भएको मान्छेलाई मारेछन्। कसले भन्दाखेरि कम्युनिस्ट पार्टीका केही केही मान्छेहरूले मिलेर। त्यसमा चाहिँ रामनाथ दाहाल, कृष्ण कुइकेल, नेत्रप्रसाद अधिकारी, वीरेन राजवंशी र नारायण श्रेष्ठ, यी पाँचजनालाई चाहिँ त्यति बेला पक्राउ गरिएको थियो। केपी शर्मा ओली पनि जो छन् नि हाम्रो प्रधानमन्त्री केपीजी जो हुनुहुन्थ्यो, उहाँलाई पनि पक्राउ गरिएको थियो। उहाँलाई पनि जङ्गलमा लगिएको थियो, तर अर्कै बेला लगिएको थियो। यही समय चाहिँ यति यतै खेरकै समय थियो, तर यो सुखानीको जङ्गलमा चाहिँ होइन। र यो पाँचजनालाई के गरियो भने सुखानीको जङ्गलमा गएर लगियो। हेर्नुहोस्, जेल ट्रान्सफरको बहाना बनाएर झापा र इलामको बोर्डरमा रहेको सुखानी जङ्गलमा लगियो र यिनीहरूलाई ढिच्क्याउँ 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 गरेर इन्काउन्टर गरिएर मारिएको थियो। र यो हत्याकाण्डलाई सुखानी हत्याकाण्ड भनेर हामी चिन्छौँ। 2029 सालको यो काण्ड। केपी शर्मा ओलीजीलाई पनि त्यति बेला पक्राउ गरिएको थियो, यिनलाई पनि इन्काउन्टर गर्न भनेर लगिएको थियो। तर जो ड्राइभरले लगेको थियो त्यो ड्राइभरले चाहिँ यस्तो गर्नु हुँदैन, यो अनैतिक छ, कानुन विरोधी हो भनेर केपी शर्मा ओलीलाई चाहिँ अर्को पुलिस थानामा लगे, ट्रान्सफरै गरे। जङ्गलको बाटो छिराएको पनि उनले घुमाए। यसरी केपी शर्मा ओलीजी बस्नुभएको थियो। त्यति बेला जेलमा बस्नुभयो।
कति 17 वर्ष जति जेलमा बसिसकेपछि केपी शर्मा ओलीजी निक्लिनु भएको हो क्या। त्यत्रो लामो समय पो बस्नु भएको त केपीजी जेलमा, सोच्नुहोस्। यतिकै प्रधानमन्त्री हुन पाइन्छ? त्यतिकै केपी बालेको खान्छन्। एउटा यो सुखानी हत्याकाण्ड। खासमा यी सबै काण्ड साण्डहरू किन भएका छन् भन्दाखेरि पञ्चायत व्यवस्थाको विरोधमा पार्टीका मान्छेहरूले गरेका अथवा पार्टीहरूलाई ठेगान लाउन पञ्चायती व्यवस्थाले गरेको एउटा हत्याकाण्ड छ, जसलाई हामी टिम्बुरबोटे हत्याकाण्ड भनेर पनि चिन्छौँ। टिम्बुरबोटे यो ओखलढुङ्गाको हत्याकाण्ड, 2031 सालको हत्याकाण्ड, 31 सालमा। अब छैन होला, छैन। 31 सालमा के भयो भने नेपाली कङ्ग्रेसले बीपी कोइरालाको नेतृत्वकर्तामा क्रान्ति गरिरहेको बेलामा ओखलढुङ्गाको नेतृत्व गरेका थिए त्यतिखेर एकजना व्यक्ति थिए यज्ञबहादुर थापा, लगायत अरू मान्छेहरू पनि थिए। बीपी कोइरालाको नेतृत्वकर्तामा नेपाली कङ्ग्रेस पार्टीले विद्रोह गरिराखेको थियो कि पञ्चायती व्यवस्था विरुद्ध। त यो ओखलढुङ्गामा के भयो भने यज्ञबहादुर थापा लगायतका मान्छेहरूलाई चाहिँ मृत्युदण्डको सजाय दिइएको थियो ओखलढुङ्गाको टिम्बुरबोटे भन्ने ठाउँमा 2031 सालमा। यसलाई चाहिँ टिम्बुरबोटे हत्याकाण्ड भनिन्छ। केपी बालाई किन जेल भएको हो? त्यति बेला अब उनी पार्टीका मान्छे थिए नि त, पञ्चायती व्यवस्थाको विरोध गरेका थिए, राजा मन्त्रीले जेलमा हालिदिएका थिए। त्यो भएको। एउटा अर्को हत्याकाण्ड छ जसलाई सुर्जापुर काण्ड, हत्याकाण्ड नभनौँ, सुर्जापुर काण्ड भन्छन्। यो सुर्जापुर काण्ड भनेको 2039 सालको काण्ड हो, जनमत सङ्ग्रहको पछाडि भएको। ल अहिले एकछिनमा कुरा गरौँ न सुर्जापुर काण्डको बारेमा। अनि एउटा काण्ड मैले भन्न बिर्सेँ तपाईँहरूलाई, नेपालको प्लेन पनि हाइज्याक भएको छ, तपाईँलाई थाहा छ नि होइन? नेपालको प्लेन हाइज्याक भएको छ, 2030 सालको काण्ड हो यो। विक्रमसम्म 2030 जेठ 25 गते विराटनगरबाट काठमाडौँ उडेको जहाजलाई नेपाली कङ्ग्रेसको सक्रियतामा कब्जा गरेर भारत लगेर त्यो विमानलाई लुटिएको थियो। 30 लाख भारु चाहिँ कब्जामा लिएर त्यो जहाजलाई चाहिँ फिर्ता पठाइएको थियो। भारतको फारवेसगञ्ज भन्ने ठाउँमा चाहिँ त्यो विमान अवतरण भयो। विराटनगरबाट काठमाडौँ उडेको, लास्टमा फारवेसगञ्ज पुऱ्याएका कङ्ग्रेसका पार्टीका मान्छेहरूले। त यो पहिलोपल्ट विमान अपहरण भएको थियो, कङ्ग्रेस पार्टीले गरेको थियो त्यति बेलामा, कङ्ग्रेस पार्टीको सक्रियतामा भएको थियो 2030 सालमा, पञ्चायती व्यवस्था विरुद्ध क्या सबै यो, त्यही भएर त हो लफडा। र पछि गएर 2036 सालमा जनमत सङ्ग्रह पनि भएको छ, 36 सालको जनमत सङ्ग्रह जसलाई हामी भन्छौँ। अब यो 36 सालको जनमत सङ्ग्रह भयो किन भन्ने कुरा हो, वाइ? त सामान्य भाषामा भन्ने हो भने चाहिँ त्यति बेला अब यत्रो धेरै विरोध भइराखेको थियो, बमकाण्ड फन्डा भइराखेको थियो, राजा वीरेन्द्र चाहिँ नेपालका राजा थिए होइन। अब जनताहरूलाई चाहिँ यो पञ्चायती व्यवस्था मन परेन कि भन्ने लाग्यो कि राजा वीरेन्द्रलाई, त्यही भएर उनले जनमत सङ्ग्रह गराएका थिए। तर खासमा कुरो अर्को पनि छ एउटा, के भएको थियो भने यो कुरो जोडिएको छ पाकिस्तानसँग। हेर्नु, पाकिस्तानमा त्यति बेलाका प्रधानमन्त्री थिए, 2034 सालतिरको कुरो हो यो, पाकिस्तानका प्रधानमन्त्री थिए जुल्फिकर अली भुट्टो। त यो जुल्फिकर अली भुट्टोलाई त्यति बेला फसाइयो क्या, जियाउल हकले, त्यति बेलाको जियाउल हकले चाहिँ जुल्फिकर अली भुट्टोलाई पाकिस्तानमा फसाए, आफ्नो प्रतिद्वन्द्वीको हत्याको आरोपमा फसाए। र विक्रम सम्वत 2034 सालतिरको कुरा हो, पाकिस्तानको लाहोर अदालतले जुल्फिकर अली भुट्टोलाई मृत्युदण्डको सजाय सुनायो, पाकिस्तानका प्रधानमन्त्री। हेर्नु, अब पुरै विश्व समुदायले यसको घोर भत्सर्ना गर्यो, विरोध गर्यो, युएनले सहित विरोध गर्यो, नेपालमा पनि विरोध भयो। नेपालको खास गरिकन विद्यार्थीहरू जो जल्दा बल्दा युवाहरू छन्, खास गरिकन हाम्रो उपत्यकाको, उपत्यकाका युवाहरूले यसको विरोध गरे। हाम्रो यो जुन त्रिभुवन विश्वविद्यालय छ किर्तिपुरको, त्यसका विद्यार्थीहरू चाहिँ के भयो भने जम्मा भए सबैजना, र उनीहरूले चाहिँ हाम्रो यो नेपालको काठमाडौँमा छ पाकिस्तान दूतावास, त पाकिस्तान दूतावासमा गएर विरोध पत्र दिनको लागि भनेर हिँडे। हेर्नु, किर्तिपुरका युवा जल्दा बल्दा युवाहरू टियुमा पढ्ने, त्रिभुवन विश्वविद्यालयमा पढ्ने। अब यहाँ के भइदियो भने नेपालका पुलिसहरू आए बिचमा, हेर्नु है, र पुलिसहरूले त्यो भिडलाई के गर्यो भने कन्ट्रोल गर्न खोजेको थियो त्यति बेला, तर त्यो भिडलाई कन्ट्रोल गर्न सकेन, भिडले पुलिसहरूलाई ठेल्यो, पुलिसहरूले लाठीचार्ज गर्यो, असुर ग्यासहरू फायर गर्यो, त युवाहरू पनि भड्किए। जल्दा बल्दा युवाहरू थिए, अलिक जोस जाँगर थियो, उनीहरूले पनि ड्याम ड्याम बर्साए पुलिसहरूलाई। पुलिसहरूले चाहिँ अझै कडा नीति लिन थाल्यो, घोक्रे ठ्याक लगाउन थाल्यो त्यसपछि है। अब विद्यार्थीहरू चाहिँ के भयो भने अब झन् ठुलो रूपमा आयो क्या, थोरै आम बुढापाका मान्छे थिए, विद्यार्थीहरू पनि थिए त यार, विद्यार्थी युवाहरू थिए। यो युवाहरूको आन्दोलन थियो। आन्दोलन भन्दा पनि उनीहरूले विरोध गर्न लागेका थिए पाकिस्तान दूतावासमा गएर नेपालको पुलिस आएर बिचमा किन रोक्नु, पछि सेना नै परिचालन गर्नु पर्यो। अनि यता विद्यार्थीहरूले पनि के गर्यो भने नि, उपत्यकाभरिको नि सब बन्द, स्कुल कलेज युनिभर्सिटी के के छ उपत्यकाको सब बन्द, सबमा तालाबन्दी, सब आइपुगे त्यो आन्दोलनमा जोडिनको लागि, त्यो विरोधमा जोडिनको लागि। खासमा विरोध के को गरिएको थियो? जुल्फिकर अली भुट्टोलाई मार्नु हुँदैन है भनेर ज्ञापन पत्र बुझाउन गरिएको थियो। पछि त जुल्फिकर अली भुट्टोलाई मारियो नै, मृत्युदण्डको सजाय दिइयो नै, हैन। र उपत्यकामा मात्रै होइन, नेपालभरिकै अब स्कुलहरू सबै बन्द हुन लागे, यस्तो विरोध हुन लागेको थियो उपत्यकामा खास गरिकन। राजा वीरेन्द्र बाहिरतिर गएका थिए, पश्चिमतिर गएका थिए, आउँछन् त पुरै भिडभाड चाहिँ बाँकी भयो, टेन्सन भयो राजा वीरेन्द्रलाई। अनि जुन यो युवाहरूको आन्दोलन जस्तो थियो, विद्यार्थी आन्दोलन जुन थियो, यसमा चाहिँ पार्टीका मान्छेहरू मुसिए र यो आन्दोलन चाहिँ कति बेला, यो आन्दोलनलाई कति बेला पञ्चायत विरुद्धको आन्दोलन बनाए थाहा नै भएन। हेर्नु, पाकिस्तान को चाहिँ जियाउल हकको यो कार्यको विरोध गर्नको लागि भएको विद्यार्थी आन्दोलन चाहिँ पार्टीका मान्छेहरू मिसिएर कति बेला पञ्चायत विरोधी आन्दोलन भयो भन्ने कुरो पत्तै भएन, थाहा नै भएन। त्यो पञ्चायत विरुद्धको आन्दोलनमा पो परिणत भयो त। त्यही भएर विक्रम सम्वत 2036 साल जेठ 10 गते राजा महेन्द्रले जनमत सङ्ग्रहको घोषणा गर्नुभयो, रिफरेन्डमको घोषणा गर्नुभयो। नेपालको इतिहासमा अहिलेसम्म एकपल्ट मात्रै जनमत सङ्ग्रह भएको छ। र जनमत सङ्ग्रह भनेको के हो भने देशको कुनै पनि एउटा ठुलो मुद्दामा, देशको कुनै पनि एउटा ठुलो मुद्दामा जनताहरूलाई, आम सर्वसाधारणहरूलाई चाहिँ कुनै दुईटा अप्सन दिएर, दुईटा विकल्प दिएर ल यो चुज गर्छौ कि तिमीहरू यो चुज गर्छौ भनेर गराइएको चुनावलाई जनमत सङ्ग्रह भनिन्छ। जनमत सङ्ग्रह भनेको एउटा चुनाव, एक प्रकारको एउटा चुनाव, तर यो चाहिँ देशको एकदम ठुलो कुराको चाहिँ डिसिजन लिनु पर्यो, डिसाइड गर्नु पर्यो भने चाहिँ त्यसको अधिकार जनतामाथि चुनावको मार्फतबाट तय गरिन्छ। र यहाँ जनमत सङ्ग्रहको घोषणा गरेका थिए 2036 साल जेठ 10 गते राजा वीरेन्द्रले। र यो घोषणा अनुरूप नै विक्रम सम्वत 2037 साल वैशाख 20 गते, विक्रम सम्वत 2037 साल वैशाख 20 गते नेपालका 75वटा जिल्लाहरूमा चाहिँ जनमत सङ्ग्रह भयो, यानि कि चुनाव भयो। र यो चुनावमा 55वटा जिल्लामा पञ्चायती व्यवस्थाले जित्यो भने जम्मा 20वटा जिल्लामा कसले जित्यो? बहुदलीय व्यवस्थाले जित्यो। खासमा राजा वीरेन्द्रले यो जनमत सङ्ग्रहको टपिक के छुट्याएका थिए भने, ए जनता हो, तिमीहरूलाई सुधारिएको पञ्चायती व्यवस्था चाहिन्छ कि रिफर्मड पञ्चायत सिस्टम चाहिन्छ कि बहुदलीय व्यवस्था चाहिन्छ, मल्टी पार्टी डेमोक्रेसी चाहिन्छ, ल भन भोट गर भनेर राजा वीरेन्द्रले भनेका थिए। र 55वटा जिल्लामा चाहिँ टोटल 54.79% भोट ल्याएर, 54.79% भोट ल्याएर पञ्चायती व्यवस्थाले यो चुनावलाई जित्यो र नेपालमा पञ्चायती व्यवस्था नै लागू भयो, पञ्चायती व्यवस्था नै चलो, मल्टी पार्टी डेमोक्रेसी आएन। र यो जुन चुनाव भएको थियो, यो चुनावको बेलामा नेपालको प्रधानमन्त्री को थिए? सूर्यबहादुर थापा। कीर्तिनिधि विष्टले यो आन्दोलन भएपछि कीर्तिनिधि विष्टले राजीनामा दिएर सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाइएको थियो र भगवती प्रसाद सिंहको अध्यक्षतामा यो चुनाव भएको थियो। स्वर्ण शमशेरको अध्यक्षतामा 15 सालको चुनाव भएको थियो भने भगवती प्रसाद सिंहको अध्यक्षतामा यो 36 सालको जनमत सङ्ग्रहवाला चुनाव भएको थियो र प्रधानमन्त्री थिए सूर्यबहादुर थापा। अब त्यति बेला त थिएन हँसिया हतौडा, रुख, मादल, घन्टी चुनाव चिन्ह त थिएन। त चुनाव चिन्हको रूपमा चाहिँ पञ्चायती व्यवस्थालाई पहेँलो रङ दिएको थियो, पहेँलो रङमा लगाउनु पर्ने छाप। र पञ्चायत व्यवस्थालाई पहेँलो र जनमत सङ्ग्रहलाई के अरे जनमत सङ्ग्रह भन्न आएछ, बहुदलीय व्यवस्थालाई निलो रङ, बहुदलको निलो रङ, पञ्चायती व्यवस्थाको पहेँलो रङ। त पहेँलो रङले जित्यो र नेपालमा पञ्चायती व्यवस्था नै कार्यान्वयन भयो। यो हो 36 सालमा भएको जनमत सङ्ग्रह, 37 सालमा भएको भनौँ, 36 सालमा घोषणा, 37 सालमा भएको जनमत सङ्ग्रह। अब जनमत सङ्ग्रहपछि के भयो भन्ने कुराको चर्चा आज हामी गर्दैनौँ, त्यो कुरो हामी भोलि कन्टिन्यू गर्छौँ र भोलि हामी नेपालको इतिहासलाई बिदाबारी पनि गर्छौँ। आजको लागि यति नै। ल,